आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँको नागढुङ्गामा निर्माणाधीन नागढुङ्गा सुरुङ मार्गको यो अवस्था देख्न सक्नुहुन्छ। यो मुख्य टनेल जुन हामी भित्र प्रवेश गरिरहेका छौँ, यतापट्टि देख्न सक्नुहुन्छ यो इमर्जेन्सी टनेल यतापट्टि जान्छ भने यो क्रस प्यासेज रहेको छ, उता मुख्य टनेलमा जोडिने ठाउँ। यहाँ धेरैवटा मुख रहेको छ, देख्न सक्नुहुन्छ सुरुङ मार्गको। यो जुन सिधा गइरहेको एउटा टनेल छ अगाडि देखिरहनु भएको छ, यो इमर्जेन्सी टनेल हो। यो चाहिँ आकस्मिक भइपरि आएमा, केही दुर्घटना भएमा उद्धार गर्नको लागि बनाइएको आकस्मिक टनेल हो। यहाँ जो पायो त्यही हिँड्न पाउँदैन। केही गरी आकस्मिक दमकल, प्रहरीको भ्यानहरू, एम्बुलेन्स लगायतको साधनहरू मात्रै हिँड्नको लागि बनाइएको यो हो। र यतापट्टि क्रस प्यासेज देख्न सक्नुहुन्छ। यो क्रस प्यासेज अब म निकै अगाडि लानेछु तपाईँलाई, अलि अगाडि। त्यहाँबाट इमर्जेन्सी टनेल भन्दा पनि मुख्य टनेल हामी जाँदैछौँ यतापट्टि। र यसरी बनाइएको छ यो जुन देख्न सक्नुहुन्छ, यता यो इमर्जेन्सी टनेल, यता यो पछाडिको भनेको मुख्य भाग हो जहाँबाट प्रवेश हुन्छ यो इमर्जेन्सी टनेल। मुख्य टनेलको स्वरूप उतापट्टि छ देखिरहनु। र यतापट्टि अब म तपाईँलाई यो जुन मुख्य उताबाट आइयो, बाहिर जुन सडक रोड उतो पर देख्न सक्नुहुन्छ, त्यो रोडबाट आइसकेपछि यताभित्र पसियो, पसिसकेपछि यता इमर्जेन्सी टनेल लाग्छ। यो एउटा क्रस प्यासेज हो। यस्ता प्यासेजहरू अरू पनि धेरै बनिरहेको छ। यो क्रस प्यासेजबाट अलिकति भित्र गइसकेपछि मुख्य टनेल भेटिन्छ। यताबाट मेसिन गाडी आउँदैछ, हामी गाडी आएको दृश्य पनि तपाईँले देखाउनेछौँ। यतापट्टि गाडीको अवस्था देख्न सक्नुहुन्छ, गाडी आउँदैछ। दर्शकवृन्द, जुन गाडी गइरहेको छ यतापट्टि म अलिकति अगाडि लानेछु तपाईँलाई। यो चाहिँ मुख्य टनेलतर्फ हामी जाँदैछौँ। यो क्रस प्यासेजमै छौँ अहिलेसम्म। जुन गाडी मोडियो त्यहाँबाट उता जुन सिधा भने मुख्य टनेल हो, जुन त्यसको साइज ठुलो रहेको छ, ठुलो टनेल। र सबै किसिमका गाडीहरू भनौँ, अहिले त मोटरसाइकल लगायत अत्यावश्यकीय जुन अति प्रज्वलनशील सामानहरू वस्तुहरू त जान नमिल्ने भनिएको छ, तर पनि सबै किसिमका गाडीहरू, चारपाङ्ग्रे गाडी, ठुला ठुला गाडीहरू सबै यो मुख्य टनेलबाट हिँड्नेछन्। यो क्रस प्यासेजमै छौँ हामी। यो गाडी गइसकेपछि म मुख्य टनेल पनि देखाउनेछु। मुख्य टनेल तपाईँले देखिरहनु भएको छ, मुख्य टनेल। यो क्रस प्यासेज हुँदै दर्शकवृन्द हामी मुख्य टनेलमा आएका छौँ। यो मुख्य टनेल देख्न सक्नुहुन्छ, यहाँबाट मुख्य टनेल प्रवेश हुन्छ। अब जुन सिस्ने खोलातर्फको फेसबाट, मुख्य टनेलको फेसबाट काम पनि भइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ, यो भित्री भागबाट भएको हो, बाहिरबाट खन्ने क्रम, यो जोड्ने क्रम पनि भइरहेको छ। र यतापट्टि जुन यो मेन टनेल हो दर्शकवृन्द, देख्न सक्नुहुन्छ निकै ठुलो रहेको छ। यो गएर काठमाडौँको टोटी टोलमा जोडिन्छ र काठमाडौँ प्रवेशको लागि नागढुङ्गामा घन्टौँ जाममा बस्नुपर्ने अवस्था जसरी विगतमा थियो त्यो अवस्था सायद कम हुनेछ। त्यो हिसाबमा हामी यहाँ अहिले कुराकानी गरिरहेका छौँ। नमस्कार, नागढुङ्गा सुरुङ मार्गभित्रको पानी देख्न सक्नुहुन्छ। मानौ यो कुनै खानेपानीको लागि बनाइएको टनेल हो, तर किन पनि भने एकदम चट्टानभित्र खरिसकेपछि पानी पलाएको हो यो। र यो टनेल देख्न सक्नुहुन्छ, भोलिका दिनहरूमा गाडी कुद्ने टनेल। मुख्य टनेल भने उतापट्टि छ, हामीले देखाइरहेका छौँ तपाईँले सँगसँगै। यो इमर्जेन्सी टनेल हो र इमर्जेन्सी टनेलभित्रपट्टिबाट गाडी आउँदैछ, देख्दै हुनुहुन्छ। विशेष गरी भित्र विभिन्न किसिमका आधुनिक उपकरणबाट चाहिँ टनेल खन्ने काम भइरहेको छ। मुख्य टनेलतिर पनि ब्लास्टिङ गरेर अरू विभिन्न किसिमका उपकरणहरू प्रयोग गरेर खन्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ गाडी आइरहेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो नागढुङ्गा सुरुङ मार्गभित्रको यो इमर्जेन्सी टनेल हो। यो निकै परसम्म खनिएको छ। काठमाडौँ उपत्यकाभित्र छिर्नको लागि एकदमै जाम हुने भएकाले विगतमा जसरी जाम हुन्थ्यो, जाम हटाउनको लागि सुरुङ मार्ग खन्न लागि हो, खन्दैछ। यहाँ देख्न सक्नुहुन्छ एउटा गाडी आइरहेको छ उताबाट। हामी भित्रसम्म पनि, भित्रको दृश्य पनि तपाईँलाई देखाउनेछौँ। अहिले भने यो जुन गाडी आइरहेको छ त्यसको दृश्य मात्रै हामी कैद गर्नेछौँ।
दर्शकवृन्द, नागढुङ्गा सुरुङ मार्गकै प्रसङ्ग रहेको छ। धादिङ काठमाडौँ जोड्ने सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गमा काम गरिरहेका एक मजदुरको बिहिबार राति सुरुङभित्र दुर्घटनामा परी मृत्यु भएको छ। मृत्यु हुनेमा धुनीबेसी नगरपालिका ९ का कानाकोट बस्ने 28 वर्षका ओमकृष्ण पाण्डे रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जागेश्वर पाण्डेले जानकारी गराउनु भएको छ। सुरुङभित्रको माटो बाहिर ल्याउने सवारी साधनले सुरुङमा काम गरिरहेका उनलाई ठक्कर दिएर घाइते बनाएको थियो। घाइते पाण्डेको उपचारका लागि ट्रमा सेन्टर लैजाँदै गर्दा मृत्यु भएको हो।